त पोहोर त मैले फर्स्ट गरेको, अब नाफै नभए त्यो चाहिँ घरकै बुढाबुढीले मात्रै गऱ्यौँ। बुढाबुढीले मात्रै गर्दाखेरि बुढाबुढीले खटेर गर्दा यता उता गर्दाखेरि खर्च सर्च काटेर हामीले 3.5 लाख रुपियाँ चोक्को राखेको। यस्तो फलेको छ हौ।
यो इस्कुस पनि बेच्नुहुन्छ?
यो इस्कुस बेच्छु त म, 30-40 हजारको चाहिँ बेच्छु म।
30-40 हजारको है एक वर्षमा?
हजुर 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 हजुर, त्यति चाहिँ अब यो 5 महिना चाहिँ बेच्नु पऱ्यो, त्यति चाहिँ छिराउँछ।
पहिला पनि बेच्नु भएको
हजुर, बेचेको बेचेको। यो मैले यो खेती चाहिँ पहिले यो गर्थेँ बेसी।
इस्कुसको?
हजुर, इस्कुस गर्थेँ, पालक गर्थेँ, धनियाँ गर्थेँ, साग गर्थेँ। अनि यो चाहिँ मैले पोहोरको साल ट्राई गरेको, सबले गर्नु थाल्यो अनि गर्नु थालेको नि।
कति जस्तो रोप्नु भएको छ?
ठुलो खाले पाउँदैन अन्त पल्युसन ज्यादा हुन्छ नि त,
यो त झनै पुग्यो होला हौ, झनै 25-30 हजार झ्याङ त ज्यादा गयो।
डिकम्पोजै हुँदैन।
गङ्गाबहादुर प्रधान, नयाँ के अरे दामलाखा नयाँ बस्ती। फेरि फल्यो भने त फाइदै फाइदा छ नि। अब मैले यसपालि चाहिँ पोहोर 11 क्विन्टल बेचेँ, 200 र 200 300 रुपियाँले हो।
हजुर,
योपालि चाहिँ मैले टार्गेट राखेको छु 20 क्विन्टलको योपालि चाहिँ। किन उता त्यति 11 क्विन्टल निक्ल्यो भने जम्मा गर्दा 20 क्विन्टल त पक्का आउँछ नि त।
कति जस्तो बोट पुऱ्याउनु भएको छ भनौँ?
झन्डै पुग्यो होला, झन्डै 25-30 हजारभन्दा बेसी गयो। अझै रोप्नु भने यति नै छ बिउ, अझै
यति त्यो 25-30 हजार बिरुवा लाउँदा तपाईँलाई कति खर्च आउँदो रहेछ?
खर्च धेरै भयो नि त। अब प्लास्टिकलाई हिसाब गरेर 9 बन्डिल आधाको 2600ले हिसाब गर्नु नि, त्यही पुग्यो हो। अनि उता खेतालाको रोज एकजना लाठे राखेको थिएँ, त्यसले 20,000 लग्यो जस्तो, दिनको 500ले, बिहान बेलुका भात खाएर दिनको 500ले दिएको थिएँ।
हजुर।
हिजो अस्ति भर्खर गयो त्यो मान्छे।
अन्त मल चाहिँ
मल आफ्नै थियो, 400 500 550 भारी मलको पुछारमा।
पोहोरको सिजनमा तपाईँलाई नाफा चाहिँ कति भयो?
अब नाफा त पोहोर त मैले फर्स्ट गरेको, अब नाफै नभए त्यो चाहिँ घरकै बुढाबुढीले मात्रै गऱ्यौँ। बुढाबुढीले मात्रै गर्दाखेरि बुढाबुढीले खटेर गर्दा यता उता गर्दाखेरि खर्च सर्च काटेर हामीले 3.5 लाख रुपियाँ चोक्को राखेको गोजीमा।
अन्त बजार चाहिँ छ के यसको?
बजार यसको दामी मार्केट छ, हजुर दामी दामी। अब यो खोर्सानी चाहिँ हुनु पऱ्यो, टाटेर लान्छ।
कहाँसम्म पुग्छ यो खोर्सानी?
यो खोर्सानी हाम्रो चाहिँ पाकिम झार्छ, पाकिमबाट गान्तोक खरिदी आउँछ। गान्तोक हजुर, बाहिर हामीले पठाएको छैनौँ, बाहिर चाहिँ हामीले पठाएको छैनौँ, खालि पाकिममा आउँछ।
बाहिरतिर पनि जान्छ? बाहिर पनि जान्छ?
एउटा माथि गान्तोकमा एउटा व्यापारी छ, उसले चाहिँ अब 10 बोरा ल्याउनु एकैतालमा लगिदिन्छ, 20 बोरा निकाल्नु एकैतालमा लगिदिन्छ।
अन्त यो पिरोले पनि मिठो आम्दानी दिन्छ भन्ने तपाईँलाई आइडिया चाहिँ कसरी आयो?
यो आइडिया मैले चाहिँ सबले गरेको देखेर मैले सिकेको, यो फर्स्ट हो। नभए म खालि सब्जी खेती गर्थेँ, यहाँ मात्रै होइन, पल्लोपट्टि 12 एकड प्लट छ अर्काको लिएको, त्यसमा चाहिँ जम्मै पालक छ अहिले। त्यो गर्दैछु। अब यता सक्यो, अब उता गर्दैछु।
खेतीपाती बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
म अरू केही गर्दिनँ, अरू केही यही बाहेक म पाखा कहीँ जाँदैन, हलगोरु पाल्छु, गाई पाल्छु, त्यति नै हो, अरू कहीँ जाँदैन।
यस्तै नै खानु बस्नु सबै।
यसरी नै सबै, यसरी नै ट्याक्क यसरी नै गर्छु म सबै कुरो काम कुरो चाहिँ है।
29 हुन्छ।
यो रोपेको त 15 मात्रै पुग्दैछ,
25 पनि कुनै जग्गा जग्गा पायो भने पायो, फेरि
15 दिन?
15 दिन मात्रै हुँदैछ आएको रोपेर।
यसो 25 किन्नु भयो भने साइज छोटो हुन्छ, ठुलो खाले पाउँदैन
कति जस्तो रोप्नु भएको छ?
यो त झनै पुग्यो होला हौ, झनै 25-30 हजार झ्याङ त ज्यादा गयो।
अन्त पल्युसन ज्यादा हुन्छ नि त, डिकम्पोजै हुँदैन।
यस्तो फलेको छ हौ।
यो इस्कुस पनि बेच्नुहुन्छ?
यो इस्कुस बेच्छु त म, 30-40 हजारको चाहिँ बेच्छु म।
30-40 हजारको है एक वर्षमा?
हजुर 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 हजुर, त्यति चाहिँ अब यो 5 महिना चाहिँ बेच्नु पऱ्यो, त्यति चाहिँ छिराउँछ।
पहिला पनि बेच्नु भएको
हजुर, बेचेको बेचेको। यो मैले यो खेती चाहिँ पहिले यो गर्थेँ बेसी।
इस्कुसको?
हजुर, इस्कुस गर्थेँ, पालक गर्थेँ, धनियाँ गर्थेँ, साग गर्थेँ। अनि यो चाहिँ मैले पोहोरको साल ट्राई गरेको, सबले गर्नु थाल्यो अनि गर्नु थालेको नि।
इस्कुस यहाँबाट अरू पनि बेच्छ? अरूले पनि?
अरूले पनि के अरे बेच्छ,
कहाँ पुऱ्याउँछ? गान्तोकै?
यही पाकिमा, सबै पाकिमा।
पाकिमबाट चाहिँ अरू गान्तोकहरू पनि पुऱ्याउँछ होला।
हजुर हजुर
एउटा झ्याङ मात्रै हो यो चाहिँ?
हजुर, यो एउटा दुईवटा तिनवटा चारवटा पाँच झ्याङ छ।
पाँचवटा झ्याङ।